आग्रह के गर्छु भने नेपालका लागि नेपालीले सांसदहरूलाई मन्त्री नबन्न अधिकार हामीले मुद्दा अगाडि बढाएका छौँ। कारण किनभने त्यो मन्त्री बन्नका लागि सांसद जित्छ, अरबौंको भ्रष्टाचार गर्छ, मन्त्री बन्यो भने त्यो विभागको प्रमुख हुन्छ अनि त्यसले घोटाला गर्न सुरु गर्छ। अनि मन्त्री जो पाए त्यही बन्न पाउँदैन, ऊर्जा मन्त्री बन्छ भने जलविद्युत क्षेत्रको विज्ञ बन्छ भने छौँ हामीले। कृषि मन्त्री छ भने कृषि क्षेत्रमा नलेज हुनु पर्यो मात्र बन्छ, होइन भने यस्ता अनक्यापेबल पर्सनलाई ल्याएर अगाडि नराख्ने। कति रमाइलो छ थाहा छ तपाईँहरूलाई?
मोहित भन्छ कसको मान्छे पनि होइन, विनयजङ बस्नेत तपाईँको पारिवारिक सम्बन्धको मान्छे हुनुहुन्छ होइन। अस्ति उहाँले के भन्नुभएको छ भने अब नेपालका लागि नेपाली अभियानबाट सुरेन्द्र भण्डारीले होइन कि ज्ञानेन्द्र शाहीले चाहिँ सुरेन्द्र भण्डारीलाई निकाल्दैछन्, किनभने ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि भनेर पनि विदेशबाट केही फन्डहरू कलेक्सन भएको छ, त्यो कुरा पनि ज्ञानेन्द्र शाहीलाई थाहा छैन, त्यहाँ हिनामिना गरेका छन् र उनीहरूले चाहिँ गलत काम गरे। अब सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई आफूलाई त क्लियर म गणतन्त्रवादी हो भनेर क्लियर गरिसक्नु भएको छ।
गणतन्त्रमा मेरो
भोलि कुनै दिन सुरेन्द्र भण्डारी या बालकृष्ण न्यौपानेहरूले नेपालका लागि नेपाली अभियान मार्फत कुनै न कुनै रूपमा शाह वंशको वकालत गरेर हेड अफ the state चाहिँ शाह वंशले निरन्तरता पाउनु पर्यो भनेको दिनमा ज्ञानेन्द्र शाहीको पोजिसन के हुन्छ? तपाईँ भोलि सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने विरुद्ध माइती घरमा बोल्ने हिम्मत राख्नुहुन्छ?
नेपालका लागि नेपाली म
आज यसको तपाईँले स्पष्ट पारिदिनुहोस्।
किन ज्ञानेन्द्र शाहीले यदि घर बाउले विरोध गरे भने, गलत काम गरे भने उनका विरुद्धमा बोल्न सक्छ, सुरेन्द्र भण्डारीका विरुद्धमा बोल्न सक्दैन भन्ने तपाईँको धारणा त्यो गलत हुन सक्छ। म मेरा परिवारका विरुद्धमा बोल्न सक्छु त? एकजना अभियन्ताका विरुद्धमा यदि मुद्दाभन्दा बाहिर गए, यदि नेपालका लागि नेपालीको एजेन्डाभन्दा बाहिर गए भने पछाडि हामी त्यस्ता मान्छेलाई कारवाही गर्छौँ। चाहे भोलि म ज्ञानेन्द्र शाही पनि नेपालका लागि नेपालीको एजेन्डाभन्दा बाहिर गएर बोलेँ, बाहिर गएर अभिव्यक्ति दिएँ भनेपछि म माथि कारवाही हुनुपर्छ।
एउटा क्वेसन मेरोबाट, अब तपाईँले रियलिस्टिक र अनरियलिस्टिकको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
तपाईँले एग्रिकल्चरमा लागेको मान्छेलाई एग्रिकल्चर मिनिस्टर, लमा लागेको मान्छेलाई लको मिनिस्टर बनाउने कुरा गर्नुभयो होइन, त्यो चाहिँ रियलिस्टिक छ कि छैन तपाईँको हिसाबले?
त्यो कन्सेप्ट हुनसक्छ, किनभने यदि नेपालमा रियलिस्टिक छ, अब चाहिँ छ है।
एकचोटि है सुनौँ न। रियलिस्टिक हुनको लागि होइन, जस्तै एउटा मान्छे जब एग्रिकल्चर फिल्डमा लाग्छ होइन, वर्षौँ त्यसमा आफ्नो टाइम दिन्छ, वर्क दिन्छ होइन, अचानक त्यो छोडेर अचानक पोलिटिसियनमा जानलाई त उसलाई पनि गाह्रो पर्छ नि।
होइन, यस्तो छ, के छ भने हामीले पोलिटिक्स के सोचेका छौँ भने अहिले हामीले यो बाध्यता हो, हेर्नुहोस् तपाईँको पनि बाध्यता हो, मेरो पनि बाध्यता हो। हामीले पोलिटिक्स कस्तो सोचेका छौँ भने उयो जिन्दाबाद र मुर्दाबाद बाहेक अथवा पार्टीमा सङ्गठनात्मक सङ्गठन भएको 15-20 वर्षसम्म त्यसको पार्टीको कार्यकर्ता भएको मान्छे मात्रै पोलिटिसियन हो भन्ने अहिले भएको छ। तपाईँले त्यो बुझ्नु स्वाभाविक हो, किन मैले पनि त्यही बुझ्छु, तर वास्तविकता त्यो होइन। वास्तविकता डोनाल्ड ट्रम्पको कुरा गरौँ न, उनी राजनीतिमा 6 महिना अगाडि मात्र आएका हुन्। भारतमा केजरीवालको कुरा गरौँ, हो त्यस्ता व्यक्ति जो यो देशलाई योगदान गर्न चाहन्छन् आफ्नो क्षेत्रमा भने ती व्यक्ति प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले तानेर ल्याउन सक्छ के, त्यो अधिकार प्रधानमन्त्रीलाई हुन्छ। तर त्यो प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित होस्।
तपाईँले ट्रम्पको कुरा गर्नुभयो होइन, ट्रम्प चाहिँ सुरुदेखि नै एकदम पपुलर फिगर हो युएसएको होइन, त्यहीबाट उहाँलाई आउन सजिलो पनि भयो।
हो, I know. अनि त्यस्ता मान्छे आउन सक्छन्। जस्तै अहिले सामान्य कुरा नेपालकै कुरामा अहिलेकै दुईजनाको उदाहरण दिन्छु हजुरलाई।
अब नेपालको कुरा गर्दाखेरि, नेपालको कुरा
सर, लिपुलेखको लागि हजुरको रोल चाहिँ कसरी प्ले गर्नुहुन्छ?
हो, त्यसको म एकछिन यस उहाँको जवाब दिइसकेपछि हजुरको जवाब दिन्छु। आग्रह के गर्छु भने नेपालका लागि नेपालीले सांसदहरूलाई मन्त्री नबन्न अधिकार हामीले मुद्दा अगाडि बढाएका छौँ। कारण किनभने त्यो मन्त्री बन्नका लागि सांसद जित्छ, अरबौंको भ्रष्टाचार गर्छ, मन्त्री बन्यो भने त्यो विभागको प्रमुख हुन्छ अनि त्यसले घोटाला गर्न सुरु गर्छ। अनि मन्त्री जो पाए त्यही बन्न पाउँदैन, ऊर्जा मन्त्री बन्छ भने जलविद्युत क्षेत्रको विज्ञ बन्छ भने छौँ हामीले। कृषि मन्त्री छ भने कृषि क्षेत्रमा नलेज हुनु पर्यो मात्र बन्छ, होइन भने यस्ता अनक्यापेबल पर्सनलाई ल्याएर अगाडि नराख्ने। कति रमाइलो छ थाहा छ तपाईँहरूलाई? एउटा फरेस्ट, ल भन्नुहोस्, एउटा तपाईँको फरेस्ट भन्छ, एउटा वन अधिकृतको जागिर खान पर्यो भने फरेस्ट्रीमा तपाईँको बीएससी पास गरेको हुनुपर्छ। तर एउटा वन मन्त्री हुनलाई 2 क्लास पढाए मान्छे ल्याएर वन मन्त्री बन्छ। एउटा कृषि विभागमा काम गर्ने एउटा कर्मचारी हुनलाई एग्रिकल्चरमा कमसेकम अधिकृत हुनलाई ब्याचलर, एग्रिकल्चरमै ब्याचलर गरेका मान्छे चाहिन्छ। तर त्यही एग्रिकल्चर मन्त्रीको मन्त्री, त्यो एग्रिकल्चर विभागको एग्रिकल्चर मन्त्रालयको हाम्रो मन्त्री हुनलाई जनयुद्धमा मान्छे काटेका मान्छे हुनुपर्ने, त्यो केही पनि क्यापासिटी चाहिएन। हेड नै तल भ्रष्टाचार भयो भने नभनिदिनु होला कृपया, जब टाउको नै खराब छ त हातखुट्टा आफै खराब हुन्छन्। हाम्रा जो टप लेभल छन्, टप लेभल नै खराब छन्, त्यो भएर तल खराब छन्। र नेपालका लागि नेपाली न त यो राजावादीको हो, न त यो गणतन्त्रवादीको हो, नेपालका लागि नै नेपाली नेपालवाद बोकेर अगाडि बढ्छ। नेपालका लागि नेपालीले गौतम बुद्धलाई मान्छ, नेपालका लागि नेपालीले पृथ्वीनारायण शाहलाई मान्छ, नेपालका लागि नेपालीले राजा एलम्बरलाई मान्छ।
नेपालका लागि नेपाली शुद्ध नेपालवादलाई विश्वास गर्छ। नेपालका लागि नेपालीको आधिकारिक झन्डा भनेको राष्ट्रिय झन्डा हो। हामी त्यो राष्ट्रिय झन्डाभन्दा अर्को झन्डा देख्नै सक्दैनौँ। त्यहाँभन्दा अर्को झन्डा, त्यो झन्डाभन्दा सुप्रिमो भनेर हामीले कल्पनासम्म पनि गर्दैनौँ। मैले यति कुरा गरेँ र अरू कसैलाई प्रश्न छ केही छ भने म त्यसको जवाब दिन्छु।
सर एउटा कुरा नि एकैछिन है, एउटा मै गर्छु प्रश्न, उहाँहरूले गर्नुहुन्छ होला। विनयजङ बस्नेत तपाईँको पारिवारिक सम्बन्धको मान्छे हुनुहुन्छ होइन? अस्ति उहाँले के भन्नुभएको छ भने अब नेपालका लागि नेपाली अभियानबाट सुरेन्द्र भण्डारीले होइन कि ज्ञानेन्द्र शाहीले चाहिँ सुरेन्द्र भण्डारीलाई निकाल्दैछन्, किनभने ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि भनेर पनि विदेशबाट केही फन्डहरू कलेक्सन भएको छ, त्यो कुरा पनि ज्ञानेन्द्र शाहीलाई थाहा छैन, त्यहाँ हिनामिना गरेका छन् र उनीहरूले चाहिँ गलत काम गरे, अब सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालीलाई ज्ञानेन्द्र शाहीले निकाल्दैछन् भन्नुभएको छ। अब त्यो कुरालाई हुन त तपाईँले विनयजङ बस्नेतको व्यक्तिगत कुरा भन्नुहोला, तर तपाईँको सम्बन्ध उठबस र सहकार्यका हिसाबमा पनि सामान्य चेत राख्ने मान्छेले पनि विनयजङ बस्नेत मार्फत ज्ञानेन्द्र शाहीले भनेको कुरा हो भनेर भन्न सक्ने कि नसक्ने, किनभने तपाईँहरू त सधैँभरि सँगै हुनुहुन्छ, तपाईँको नाता सम्बन्ध पनि त्यो ढङ्गले अगाडि बढिरहेछ र तपाईँले हिजो फेरि उहाँको व्यक्तिगत कुरा भन्नु पनि भएको छ भनेको अब विनयजङ बस्नेतजीलाई छोडेर सुरेन्द्र भण्डारीहरूलाई लिएर अगाडि बढ्न सक्ने अथवा के हो त, यो कुरा त तपाईँले क्लियर पारिदिनु पर्यो नि।
हो, हुन्छ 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 हुन्छ।
तपाईँको सहयोगीले चाहिँ त्यो खालको अभिव्यक्ति दिँदै हिँड्ने, तपाईँ फेरि व्यक्तिगत भन्दै हिँड्ने, त्यो त अलिकति नमिले जस्तो देखिन्छ नि त।
तपाईँलाई एउटा कुरा, पहिलो कुरा मैले के तपाईँको जवाफ, तपाईँको क्वेसनको म जवाफ दिनेछु। पहिलो कुरा त विनयजङ बस्नेत को हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेरो दाई नाता दुई प्रकारको हुन्छ हेर्नुहोस्, एउटा भावनाको नाता, एउटा रगतको नाता। उहाँप्रति मेरो भावनाको नाता छ। मलाई जतिखेर अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, टुपक्क आइपुग्ने एकजना व्यक्ति हो विनयजङ बस्नेत। चाहे सुर्खेतमा खुट्टा भाँचिँदाखेरि होस्, चाहे चितवनमा कुटाइ खाँदाखेरि प्रहरीसँग झगडा गर्दै एम्बुलेन्स हस्पिटलभित्र एयरपोर्टभित्र लिने होस्, चाहे तपाईँको सुख दुःख पर्दाखेरि होस्, त्यो एकजना व्यक्ति हो विनयजङ बस्नेत, जो मेरो दाईको भूमिकामा हुनुहुन्छ। त्यति मात्रले उहाँको परिचय पुग्दैन। विनयजङ बस्नेत एकजना यस्तो व्यक्ति हुन् जो तपाईँ हामीले गर्न सक्दैनौँ सायद, किनभने घरमा अलिकति फोहोर भयो भने नाक खुम्च्याएर ए फोहोरवाला लैजा भन्छौँ, डङ डङे कुहिएका लासहरू जलाउने व्यक्ति विनयजङ बस्नेत हो। त्यस्ता व्यक्ति यो देशमा बिरलै पाइन्छन्, सधैँ त्यस्ता व्यक्ति हुँदा पनि हुँदैनन्। ती व्यक्तिहरू कहिलेकाहीँ हुने हुन्, ती आइकन हुन्छन् क्या एक प्रकारको। अहिले विनयजङ बस्नेत भए, माधव प्रसाद घिमिरे भए, सत्यमोहन जोशीहरू भए, यस्ता व्यक्तिहरू बिरलै पाइन्छन्। तर ती व्यक्तिले र त्यस्तो व्यक्ति जो नेपालका तपाईँको लासहरूलाई, ती लासहरूले आत्मशान्ति पाएनन्, ती लासहरूका बेवारिसे लासहरूले आफन्त पाएनन्, उनीहरू कुहिएर सडेर जाने भए। हाम्रो सनातन हिन्दू धर्म परम्परा अर्थात् अरू कुनै बौद्ध धर्म परम्परा अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार उनीहरूको अन्त्येष्टि भएन। उनीहरू पनि यो पृथ्वीका पाहुना हुन्, हामी पनि पाहुना हो। तर एउटा पाहुनालाई विदाई गर्दाखेरि झकी झकाउ अर्थात् विदाई गर्नुपर्ने, तर उहीसँगैको अर्को पाहुनालाई विदाई गर्दाखेरि तपाईँको बेवारिसे बनाउनु पर्ने, यो अवस्थाबाट उहाँले बुझेर एउटा पुण्यको कर्मको काम गर्ने विनयजङ बस्नेत आज मेरो दाईको भूमिकामा पाउनु पर्दा मलाई अत्यन्तै गौरवान्वित महसुस भएको छ। र अर्को कुरा विनयजङ बस्नेतले लगाएको आरोपको कुरा भन्नुभयो। विनयजङ बस्नेत एकजना दाई हुन्। एकजना दाईले जहिले पनि के कुरा सोध्छ भने मुभमेन्ट अधिकार नेपाल देशभन्दा पनि उसको प्राण खोज्छ। सायद यो कुरा मैले अर्को कुरा के गरेँ भने मदन भण्डारीका भाइलाई पनि मैले भेटेका थिएँ, उहाँले एउटा कुरा गर्नुहुन्थ्यो, आज मेरा दाईका मुद्दाले कता गयो, के गयो, मुलुक कता भयो, कस्तो भयो, को पदमा पुगे, को कता पुगे भन्दा पनि उहाँले के कुरा गर्नुभएको थियो भने मेरो दाई मारिनु भयो, मेरो दाईसँग म बस्न पाइनँ भन्नुहुन्थ्यो। र आज ठ्याक्क विनयजङ बस्नेतले एउटा दाईको नाताले जुन भूमिका र जुन कुरा गरिराख्नु भएको छ, यसमा कसैले आपत्ति मान्नुपर्ने विषय पनि छैन, कसैले गुनासो गर्नुपर्ने विषय पनि छैन। र नेपालका लागि नेपाली अभियन्ताले यसमा कसैको आपत्ति हुन्छ भने कृपया म भन्छु, एउटा परिवारको कुरामाथि कसैले आपत्ति नगरिदिनु होला। र अर्को कुरा रह्यो तपाईँको ज्ञानेन्द्र शाहीले बालकृष्ण नेउपाने तिनीहरूलाई निकाल्दैछन् भन्ने कुरा। यो नेपालका लागि नेपाली अभियान यस्तो अभियान हो, न त यो ज्ञानेन्द्र शाहीको अभियान हो, न त यो बालकृष्ण नेउपानेको अभियान हो, न त सुरेन्द्र भण्डारीको अभियान हो। नेपालका लागि नेपालीको एउटा बुकलेट निक्लेको छ, किताब। नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जुन दिन त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर बहकिएर कोही मान्छे जान्छ भने त्यो स्वतः नेपालका लागि नेपालीबाट बाहिर जान्छ। हाम्रो अवधारणा त्यो।
अहिले पनि नेपालका लागि नेपालीमा तपाईँले धेरै देख्नुहुन्छ राजावादीहरू अलिकति बढी छ भन्ने छ, आरोपै त्यही छ।
स्पष्ट देखिएको छ। फेरि उहाँ तपाईँले वकालत गरेको त हेड अफ the state Prithvinarayan शाहको वंशले चलाउनु पर्छ, त्यो त बहस त हिजै मात्र मसँगको इन्टरभ्यूमा पनि सुरेन्द्र भण्डारीले भन्नुभएको छ नि, उहाँले त तपाईँले चेन अफ कमान्ड तोड्नु भएको छ, एकचोटिलाई मैले छोडिदिएँ, फेरि त्यसो गर्नुभयो भने ज्ञानेन्द्र शाहीमाथि पनि हामीले एक्सन लिन्छौँ भनेको भिडियो अहिले पनि छ।
होइन, एउटा त नै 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 एउटा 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 कुरा एउटा यहाँ। र अर्को कुरा के छ भने मैले एउटा कुरो के भने नेपालका लागि नेपालीका 18 बुँदे घोषणापत्र हजुरले एकछिन पढिदिनु होला। यसको लागि हामीले कहीँ कतै पनि हेड अफ the स्टेटको कुरा गरेका छैनौँ। हेड अफ the स्टेटको कन्सेप्टमा नेपालका लागि नेपालीको 18 बुँदे घोषणापत्र स्पष्ट छ। राजनैतिक दलभन्दा बाहिरको राष्ट्रिय अखण्डतालाई अछुन राख्दै सबैको मान्य र पुज्ने संसदबाट चयन गरेको व्यक्ति हेड अफ the state हुने भनेको छ। त्यहाँभन्दा बाहिर यदि सुरेन्द्र भण्डारी या बालकृष्ण नेपाली बोल्नुहुन्छ भने उहाँमाथि नै कारवाही हुन्छ। किनभने हामी विधानको र नीतिको शासनका लागि अगाडि बढ्ने मान्छे, हामीले नीतिलाई र शासनलाई कहिले पनि परित्याग गर्दैनौँ। र अर्को कुरा कारवाही गर्ने र कारवाही लिने भन्ने कुरा नेपालका नागरिकले गर्ने हो। नेपालका नागरिकले यदि मैले सुर्खेतमा कुटाइ खाइरहँदाखेरि ज्ञानेन्द्र शाहीले पत्रकारलाई साँच्चै गाली गरेका रहेछ भनेर विश्वास गर्दा भए म त्यही दिनै कारवाहीमा पर्थेँ। व्यक्तिले कारवाही गर्ने होइन, कारवाही नीति र नियम र विधानले गर्ने हो। नीति र नियम र विधान नेपालका लागि नेपालीको स्पष्ट छ, स्पष्ट धारणा छ। र अर्को कुरा के छ भने नेपालका लागि नेपालीको अवधारणाभन्दा बाहिर कोही व्यक्ति गयो भने त्यो नेपालका लागि नेपालीको अनुशासन कमिटीले त्यसलाई नेपालका लागि नेपालीको साधारण सदस्य नरहने गरेर उसलाई तपाईँको बर्खास्त गर्न सक्छ।